यो कुनै एउटा दलको, सरकारको, गठबन्धनको यो कुनै विषय होइन, यो सिङ्गो देशको विषय हो, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको विषय हो, हाम्रो विश्वस्तताको विषय हो। तपाईँ आफूले दर्ता गर्नुको प्रस्ताव हो। यो विषयमा नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दलसँग सबै विषयमा खुला छलफल गर्न तयार छ। यस्ता विषयहरूमा कम्तीमा तपाईँ हिजो सरकारमा हुँदै गर्दा पनि हामीले समर्थन गरेको, हामी सरकारमा हुँदै गर्दा पनि तपाईँको समर्थनको अपेक्षा गर्छौँ। यसमा छलफल गरौँ, यसलाई अगाडि बढाउँ, सबै खालका विकल्पहरूमा छलफल गरौँ भन्ने कुरा प्रधानमन्त्रीले राख्नुभयो। केही बेर छलफल भयो, अहिले बेलुका फेरि साँझ उहाँहरू दुईजना बसेर थप छलफल।
कति बजे? अध्यक्षले के भन्नुभयो? एमाले अध्यक्षले?
उहाँले यसको बारेमा आफ्नो पार्टीभित्र आन्तरिक छलफल गरेर अहिले साँझ कुराकानी गर्छु भन्नुभएको छ। उहाँहरू अहिले आन्तरिक छलफलमा हुनुहुन्छ। साँझ 7 बजे फेरि पूर्व प्रधानमन्त्रीजी, प्रमुख प्रतिपक्षी दलको नेता र हाम्रो पार्टी सभापति हामीहरूको बिचमा अहिले बेलुका फेरि छलफल हुन्छ। यो विषयको सन्दर्भमा गठबन्धन पार लाग्दैन भन्ने कुराको निष्कर्ष त निस्किनै सक्यो नि, अब यसमा त थप छलफल गरेर राख्नै परेन। यो विषय, यो प्रकरण जुन विषयले गर्दा आज यत्रो ठुलो देशभित्रै पनि यो खालको ध्रुवीकरण जुन भएको छ वा गराइएको छ, सदनभित्रै पनि यो खालको जुन अवस्था बनेको छ, यसमा गठबन्धनमा रहेको दलहरू एक ठाउँ उभिन नसक्ने भनिसकेपछि बाँकी रहेको विषयमा उभिन्छौँ। यो विषयलाई हामी अहिले चाहिँ अनदेखा गरेर जाउँ भन्ने अवस्था त रहँदै रहँदैन।